नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने दशै विशेषको यो भिडियो लिएर आएको छु। कता हिँडेको हो बिजुली बालेर बिन्दास बनेर टिका लाएर ससुराली जाने हो, जाँता खाने हो, झलेको मासु खाने हो।
बिजुली बालेर हेर र जाने हो भलको मस्त खाने।
साथीहरू, म चाहिँ ससुराली जाँदैछु नानी बोकेर। मेरो युट्युबमा कतिको भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट त पक्का अवश्य गर्नुहुन्छ होला नि त।
अब पानी खान्छ है भाइले बाबा।
यिनीहरू पनि त होला तोबाई।
एकचोटि ल भाइले भाइ सबै भाइले त ग्रह दर्शन सबै अहिले खाने ल।
यो भ्याएको
भाइलाई है सबै जाओस् ल, सबै जाओस्, सबै नभए बाउले सबै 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 भाइको के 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 ल ल ल निधारमा टिका ल ल ज्ञानी भाइ,
खिर्नु इजो चबा खिर्नु ल।
इजु पर्छ है के
ज्ञानी भाइ, ज्ञानी भाइ, ज्ञानी भाइ, ल ल ल
हाउले छिरो मम्मी, अब हाउले छिरो,
इजु पर्छ है म छैन पर्छ उता
ल सबै दीर्घायु होस्। ल ल ल ल ल ल ल
छिरो हाउले आऊ, छिरो हाउले साइड
ज्ञानी होस्, दीर्घायु होस्, सबै ज्ञानी होस् ल भाइ।
इसो गर न लगाइदेऊ लगाइदेऊ, आशीर्वाद दिँदै
थोरै दिइहाल ल, सामान गइहाल्नु ल, ठिकै छ, आमाले गरिहाल्यो ल, ठिकै छ। नचल न नला धेर लु भयो।
उता बस्नु पर्दैन। हाम्रो भाइले के रोज्ने रहेछ त्यहाँ हेर त।
छोड भनेको यता बस, यता बस अलि सोध्ने।
यता माथि बाबाको पछाडि गएर बस्न।
हिजो कलेजी पुग्यो, पछि फेरि यसरी सेलुन कमाउँदा सेलुन राम्रो बोल्ने, पढ्ने गर्ने पनि ज्ञानी हुने है।
ओ किताब पो त होइन ल।
नानी बोकेर माइत जाँदै हाम्री गृहमन्त्री पहिलोचोटि तल साउने बुधबारे बजारमा पिङ खेल्दैछ, लिङ्गे पिङको मजा लिँदै दशै जताततै लागेको देखिन्छ यति बेला। हिले दशै अनि फेरि उकाली ओह्राली, त्यसमाथि पनि नानी बोकेर हेरौँ त यसपालिको दशै मेरो कस्तो रमाइलो भइरहेको छ। तपाईँहरू कस्तो हुँदैछ? अप्ठ्यारो छ बाटो, चिप्लो पनि छ, लड्यो भने फेरि बिजोग हुन्छ, जोगिनु पनि पर्नेछ। चिप्लो बाटो जताततै लेउ लागेको छ, ढुङ्गा होस्, रुख होस्, बाटो होस्, जहीँ पनि ससुराली जाने बाटो निकै अप्ठ्यारो छ। अप्ठ्यारो हुँदा हुँदै पनि अब यो जङ्गलको बाटो पार गरेर एउटा गाउँ भेटिन्छ। गाउँ यस्तै हो, निकै रमाइलो छ, कोदा रोपाइँ गर्ने ठाउँ।
छोरा बोकेर ससुराली झर्ने हो, म दिल्ली सर्ता गए है दोर्पुमा भन्नु न।
अब भोलि पर्सि दुना हुँदा हो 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 ससुराली जाने हो।
चिची पापा खाने हो।
यता फुलबहादुरको गीत सुन्नलाई आइपुगे।
आउनु
ल एउटा गीत गाउँ त त्यही।
गो लाटा मसर
आया पसिना पसिना भयो औलतिर, मरे लेखाको मान्छे, गाह्रो छ मलाई। ए औलमा बसिसकेको कस्तो ज्ञानी।
कुमारी गाइला मार्बी लगा।
माइती जाने दसैँमै ठिटी आइसक्यो आउलतिर।
ठिटी
माथि टुप्पाबाट आएको, अहिले यहाँ आइपुग्दा भने निकै ज्वरो फुटाएको छ गर्मीले। के कसो ससुराले आएको रे हाम्रो जेठो चिची पापा खानालाई।
जरो
साँडेमा हिँडेको ठ्याक्कै 4:30 भएछ है।
कहाँ जरो
अनि आधा घन्टा, अनि यता आधा घन्टा गर्दा 1 घन्टा भएन
लान्टा
माथि। आज
कामा जाने नाप्दैन नि।
पूजामा निधारमा टिका छ त नि, के को पूजा?
अनि अरे
ससुराली तलतिर सुनिन्छ बिर्खा आमालाई अहिले के बोल्छ जुवाइले भन्ला फेरि। त्यस्तो फटो बोल्नु हुँदैन, इमान्दारी हुने हो। कता हिँडेको हो
बिजुली बलेर
बिन्दास बनेर टिका लाएर ससुराली जाने हो, जाँटा खाने हो।
जाने हो भलको बस्ती गर्ने।
कता हिँडेको हो टिका लाएर बिजुली चम्केर उतिस घरीमा हल्ली हल्लिएर हल्ली। यो हो सुन्दरताले भरिभराउ एकदमै आनन्दको ठाउँ दोर्पु गाउँ, जलेश्वरीको एकदमै उद्गम स्थल। यहाँ कोदो अनि विभिन्न किसिमका अन्नबाली भने पर्याप्त हुने गर्दछ। पहाडी भित्ता भने गाहुले डाँडा, सोलुको पाटो। केही गहिरो ठाउँमा भएर होला निकै अन्नबालीलाई उब्जाउका लागि एकदमै आनन्दको ठाउँ। निकै तापक्रम भने अलि बढी हुन्छ। यो देखिरहेको घर ससुराली घर आज दसैँमा टिका लाउनका लागि आइरहेको छु। यहाँहरूलाई के भइरहेको हुन्छ सारा वृत्तान्त यस भिडियोमा देखाउने नै छु। दसैँमा ससुराली त जानै पर्यो। आइरहेको छु माथि लेकमा बस्ने मान्छे। मौसम खराब हुँदै गर्दा पनि अहिले तापक्रमले भने निकै चुनौती दिइरहेको छ। कोदोका लागि एकदमै राम्रो ठाउँ, आनन्दको अनि उस्तै तापक्रम लेभलमा मिलेको हुन्छ। न त धेरै गर्मी न त धेरै चिसो। यहाँ बादल पनि खासै धेरै लाग्दैन। कोदो यस्तरी फलेको हुन्छ, यहाँ बाटो पाउनै गाह्रो हुन्छ। वा हेर्नुहोस् त, यो ससुराली घर। छोरीलाई जिस्किदिएको थियो, म त आएको छैन है, आमा मात्रै आएको हो भनेर। अहिले मलाई ढटुवा भनेर भन्दैछ। पहिला एउटा मात्रै ससुराली घर, अहिले धेरै घरै घर। यहाँ फेरि कसले अर्को घर बनाएछ, यस्तो सुन्दरताले भरिएको। वाउ, बस्न लायकको देखिन्छ। माथितिर अझै हेर्ने हो भने उस्तै बादल लिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। माथितिर त्यो हाम्रो एरिया बादलै बादल छ, बादलले पुरा घेरिएको छ भने यता भने खुल्ला ससुराली गाउँमा। ससुराली आउँदा जमरा र टिक्का लाएर यहाँ नानीहरू बसिरहेको रहेछ। देविका एकदम मजाले। के छ देविका, ठिक छ? टिक्का लगाइयो? बज्यूले लगाइदिनु भयो?
बाजुले।
बाजेले। अनि कति पाइयो त दक्षिणा?
500।
500। वाउ। यता बहिनीको नाम के नि?
लक्ष्मी।
हजुर, लक्ष्मीले कति पाइ दक्षिणा?
लक्ष्मी। 200।
आहा, धेरै धेरै पाउँदो रहेछ। भनेपछि म नि धेरै पाउँछु क्यारे।
जेन्सलाई 1000।
1000। वाउ। यो हो रमिते डाँडा, ससुरालीबाट फर्किँदा भेटिने निकै हाइटको ठाउँ।
नानी दिल्ली मौसम
पानी पर्न त आँट्यो।
खराब हो।
दशै यसपालि हिलो दशै भयो।
मजाले।
बिसाउने क्रममा पुर्खा बाजेसँग केही रमाइलो कुरा।
सदा यो भित्र पटङ्गी केही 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 थिएन, त्यो त जङ्गलले भर्यो।
अपरङ पाहुना कति हम दशै?
ए पाहुना खबा बराबर यसो आयो सक्छ हाम्रो टिका राख्ने सोयाबिन हो।
लसो। हजुर।
ए ओ खाली न हल्दी।
खै बाजेलाई नमस्ते गरेको, काठमाडौँबाट आएको छोरी आज मौला गरेर आएको। आमा गतिलो छ, दशै मनाएर आएको।